22 अगस्तमा गोर्खा अकर्ड भयो भनेदेखि 23 अगस्तमा लगत्तै भारत सरकारले एक्स्ट्रा ग्याजेट नोटिफिकेसन निकालेर भन्नु पर्यो, यस भारतीय गोर्खाहरू भारतको खाँटी नागरिक हो। हिजो अस्ति एसआइआर आयो बिहारमा, त्यति बेला भारतको निर्वाचन आयोगले एउटा पत्रकारलाई सम्बोधन गर्दै गर्दा उहाँले भन्नुभयो, बङ्गलादेश र नेपालको नागरिकहरूले भोट हाल्ने अधिकार पाउँदैन भनेर भन्नुभयो। नेपाली यो कुरो हिजो अस्ति म सिलगढीको घटना हेर्दै थिएँ, जुन विद्यार्थीहरूमाथि आक्रमण भयो, त्यसमा पार्टीको एउटा जिम्मेवार पदमा भएकोले गर्दा पनि पार्टीको रूपमा मैले प्रवक्ताको रूपमा खण्डन पनि गरेँ पत्रकारद्वारा। तर त्यो घटना भएको भोलिपल्ट हाम्रो तमाम सङ्गठनको मान्छेहरू त्यहाँ गएर त्यो विद्यार्थीहरूलाई भेट्दै थिए। अनि तमाम प्रेसमा ती व्यक्तिले के भन्छ, हामी नेपालीलाई यो भन्यो, हामी नेपालीलाई त्यो भन्यो, त्यो गर्यो। अनि नेपालीलाई नेपालको नभनेर कहाँ भारतको भन्छ त? जब तपाईँले आफ्नो परिचय नेपाली दिनुहुन्छ भनेदेखि त्यो नेपाली चाहिँ पडोसी देशको नागरिक हो नि त, नेपालको नागरिक हो नि त। त तपाईँलाई नेपाली भनेपछि तपाईँलाई प्रश्न त गर्छ नि त, तिमी नेपालको सिलगढीमा आएर किन बाठो हुन्छ भन्छ नि त। त यो जिब्रोलाई जबसम्म तपाईँले सुधार्नु हुँदैन, तपाईँको मानसिकतामा जबसम्म आफूले आफूलाई गोर्खा भनेर चिनाउनु हुँदैन, तबसम्म यो देशमा नेपाली र गोर्खामाथि प्रश्न खडा हुन्छै हुन्छ। यो मानसिक बिमार हो, यो मानसिक बिमार हो। नेपाली भाषा हामी दौरा सुरुवाल र नेपाली परिधान लगाएर मनाउँछौँ, अधिकार छ तपाईँलाई मनाउने, हामी होइन नमनाऊ भन्दैनौँ, तर त्यही भाषालाई गोर्खा भाषा भन्दा पनि त हामीलाई राम्रो हुन्छ। गोर्खा भाषा पनि त भारतको एक सेड्युलमा गोर्खा भाषालाई पनि मान्यता दिएको छ। गोर्खा भाषा भन्दा पनि तपाईँलाई खेद्दैन यो देशबाट, अन्य सोच्दैन तपाईँलाई, किनभने 8 सेड्युलमा, कन्स्टिट्युसन अफ इन्डियाको 8 सेड्युलमा नेपाली अब्लिक गोर्खालाई पनि मान्यता दिएको छ। अनि दार्जिलिङमा त गोर्खा भाषालाई अफिसियल भाषा भनेर मान्यता दिएको हो। त्यसले गर्दाखेरि जुन यहाँ हाम्रो उयो छ, यो जुन हाम्रो यो दिन, आजको यो ऐतिहासिक दिन छ, म यो ऐतिहासिक दिनमा यो जुन चाहिँ हामीले आज we are Indian भनेर प्राउड टु बी इन्डियन भन्छौँ नि, तिरङ्गा पक्रेर आन मान शानको साथ हामी जनगण मन गाउँछौँ नि, त्यो अधिकार कसले दियो? किनभने हिजोसम्म त तपाईँलाई विदेशी भन्दै थियो, तर आज त्यो अधिकार केवल अनि केवल हरियो झन्डा र सुभाष घिसिङले दिएको हो। त्यसले गर्दाखेरि यी महान नेतालाई म सम्झना गर्छु। त्यो दिन गोर्खाको भाग्य फुटेको दिन 6 डिसेम्बर 2005 मा जो सम्झौता भयो, जुन मेमोरेन्डममा हस्ताक्षर भयो, 6 डिसेम्बर 2005 मा जुन हस्ताक्षर भयो भारत सरकार, पश्चिम बङ्गाल सरकार र केन्द्र सरकारको माझमा, केन्द्र सरकार, पश्चिम बङ्गाल सरकार अनि अध्यक्ष सुभाष घिसिङ माझमा जुन मेमोरेन्डममा हस्ताक्षर भयो, त्यो दिन जब यहाँनिर हामीलाई हाम्रो भाग्य फुटाउने नेताहरू आयो, म याद गर्छु त्यो ऐतिहासिक पललाई, त्यो ऐतिहासिक दिनलाई, जुन ऐतिहासिक घटना थियो, तपाईँ हाम्रो भाग्य बनिँदै थियो। घरेली 88 सालमा बन्यो, तर एउटा घर बनाउने जुन सम्झौता 6 डिसेम्बर 2005 मा भयो, त्यसलाई भत्काउँदाखेरि जुन यहाँको परिस्थिति आज छ, हिजो अस्ति मात्रै सिलगढीमा, सिलगढी कसको? बङ्गालको, दार्जिलिङ कसको? बङ्गालको, कालिम्पोङ कसको? बङ्गालको भनेर बङ्गालीहरूको नारा जुलुस हुँदै थियो। यो भन्ने अधिकार कसले दिएको? यो नारा लाउने अधिकार कसले दियो? यो नारा कसरी गुन्जियो? हिजो अस्ति 2002, जुन चाहिँ 6 डिसेम्बर 2005 को सम्झौतालाई उल्लङ्घन गरेर यहाँ जननेता हुने नेताहरूको कारणले गर्दा यो दिन आएको हो। सिलगढी खोसिएको चाहिँ हामीले गर्दा होइन, ती मूर्ख नेताहरूले गर्दा खोसिएको हो। आज यो नारा त्यसै लागेको होइन। म दिल्लीमा थिएँ त्यति बेला, जति बेला आपाको श्रीमतीको निधन भयो। सुभाष घिसिङज्यूलाई हामी महानको रूपमा मान्छौँ। उहाँले गोर्खा अकर्ड गर्नुभयो, नागरिकता दिवस दिनुभयो तपाईँहरूलाई, दार्जिलिङ गोर्खा हिल काउन्सिल जस्तो व्यवस्था चलाउनु भयो, दार्जिलिङलाई एउटा इको टुरिज्ममा विश्व प्रसिद्ध टुरिज्म डेस्टिनेसन बनाउनु भयो। महान नेता। तर सुभाष घिसिङ सफल हुनुमा, सुभाष घिसिङलाई सफल बनाउनुमा उहाँको श्रीमतीको हात थिएन। आज गोर्खालाई भारतीय फर्स्ट क्लास सिटिजन बनाउनुमा जुन योगदान सुभाष घिसिङजीले दिनुभयो, त्यो योगदानको पर्दा पछाडि श्रीमती धनकुमारी घिसिङको पनि हात थियो। ती आमा घरमा बसेर भए पनि आपा कति बेला आउँछ उसलाई चिया खाजादेखि लिएर यो जानुपर्छ त्यो जानुपर्छ। सुभाष घिसिङलाई कदम कदममा सफल बनाउनुमा आमाको योगदान थियो। तर त्यो आमाको आज तपाईँ र मलाई प्राउड टु बी इन्डियन भन्नुमा जुन योगदान दिएको छ, त्यो योगदानमा आमाको पनि योगदान थियो। तर त्यो आमाको पार्थिव शरीरलाई आफ्नो माटोमा दाह संस्कार गर्नु नदिनु गोर्खा इतिहासमा सबैभन्दा कालो दिन, श्राप लागेको दिन, त्यो आँसुले यो गोर्खा जातिलाई पिरेको हो। ती आमाको आँसुले पिरेको। जुन दिन आमाको पार्थिव शरीर बाटोमा रोक्दै थियो नि, त्यो दिन दिल्ली र कलकत्ताले गोर्खालाई हेरेर हाँस्दै थियो, हाँस्दै थियो, मूर्खहरू हेर भन्दै थियो। जुन सुभाष घिसिङले गोर्खाको नेता राष्ट्रिय जननायक भएर काम गरेर भारत सरकारको राजीव गान्धीको सरकार, पश्चिम बङ्गालमा ज्योति बासुको सरकारलाई आफ्नो पैतालामा लिएर गोर्खा अकर्ड गराए नि, त्यो बङ्गालीहरूले आमाको पार्थिव शरीर ल्याउनु नदिँदा मूर्ख भट्ट अभद्र गोर्खाहरू हेर भनेर हाँस्दै थियो। इतिहास यसरी बिगार्दै गएको दार्जिलिङको इतिहास यसरी बिग्रेर लथालिङ्ग भएको। जुन दिन सुभाष घिसिङलाई पहाड छोड भन्यो, त्यो दिन बङ्गालीहरूको छाती बढेर गएको दिन हो। गोर्खाको शिर झुक्यो। के कारणले झुक्यो? गोर्खाले गोर्खाको बाउलाई नचिन्दा, आफ्नो आमालाई नचिन्दा। आपाले त भन्नुहुन्थ्यो पार्टीभन्दा जाति ठुलो। आज प्रत्येक व्यक्तिहरू हरेक पार्टीको झन्डा बोकेर हिँड्छ, तर जाति ठुलो भनेर आपाले भन्नुभएको थियो। तर जाति ठुलो भन्दा पनि बङ्गालले षड्यन्त्र के गर्यो? जात जातको बोर्ड बनाएर तपाईँ र मलाई टुक्रा टुक्रा बनायो। आपाले देखेको सपना जात जातको बोर्डको सपना होइन, यो समग्र अनुहारहरू चाहिँ सङ्लो एउटा जाति हो, त्यो चाहिँ गोर्खा हो भनेर देखेको सपना हो। अब हामी फेरि एकपल्ट गोर्खा भएर देखाउनु पर्छ। हामी गोर्खा हो। अनि माटोको कुरा गर्नु आउँछ। जब माटो 6 डिसेम्बर 2005 मा ल्याइएको थियो, जब पार्लियामेन्टमा यो बिल गयो, 2007 मा जब पार्लियामेन्टमा यो बिल गयो, यो बिल जब स्ट्यान्डिङ कमिटीमा पठाइयो, 31 जना पार्लियामेन्टको सिनियर मेम्बरहरूको एउटा टिम बनायो। त्यो 31 जना सिनियर पार्लियामेन्ट मेम्बरहरूको टिमको चेयरपर्सन स्वर्गीय सुषमा स्वराजजीले गर्नुहुँदै थियो। सुनवाई भयो। दार्जिलिङ पहाडबाट तमाम राजनीतिक दलहरू, तमाम सङ्घ संस्थाहरू सुभाष घिसिङ र सिक्स सेड्युलको विरोधमा आवाज लिएर स्ट्यान्डिङ कमिटीमा गयो। सुषमा स्वराजजीको अगाडि तमाम कुराहरू राखे, यसले यो गर्छ, त्यो गर्छ, यो बिगार्छ, यो हुन्छ भने। तर एकैजना व्यक्तिले पनि सिक्स सेड्युल छिरायो भने चाहिँ हाम्रो माटोले उन्मुक्ति पाउँछ भनेर भनेन साथी हो, एकैजनाले पनि भनेन। तर सुषमा स्वराजजी भनेको एउटा देशको मर्मिक नेता, उसले देशको माटोलाई बुझेको थियो, उसले देशको हरेक जनभावनालाई बुझेको थियो। त्यो बिल जब अन्तमा गयो नि, सुषमा स्वराजले सिक्स सेड्युल बिललाई खारेज गरेन। तमाम नेताहरूको सङ्गठनको कोसिस थियो सिक्स सेड्युलको बिल खारेज हुनुपर्छ भनेर, तर श्रीमती सुषमा स्वराजले त्यो बिललाई के भन्यो, भारतको गृहमन्त्रीलाई उसले जब सदनमा उठेर भन्यो, दार्जिलिङमा यो हिंसा फैलिनुमा, दार्जिलिङमा आन्दोलन हुनुमा सबैभन्दा ठुलो दोषी कोही छ भनेदेखि भारतको गृहमन्त्री छ भनेर सुषमा स्वराजले त्यति बेलाको गृहमन्त्री पी चिदम्बरमलाई उम्ली उठाएर भन्यो। किन भन्दाखेरि जुन समयमा यो ट्राइपार्टाइट एग्रिमेन्ट भयो, जुन समयमा यो सिक्स सेड्युलको बिल पास गराउनु पर्ने थियो, त्यति बेला केन्द्र सरकारले ढिलो गर्दा पनि आज यो भएको यो सिक्स सेड्युलको बिलले नै गोर्खाको समस्याको समाधान हुने थियो, हुन्छ, भविष्यमा गएर पनि यसले समस्याको समाधान गर्छ। तर यो केन्द्र सरकारले र यो केही राजनीतिक दलले नचाहँदा पनि आज दार्जिलिङमा यस्तो भएको भनेर सुषमा स्वराजले आफ्नो रिपोर्टमा सदनमा कुरा राख्नुभयो। त्यसले गर्दाखेरि यो सिक्स सेड्युलको बिललाई जिउँदो राख्नुमा पनि कसको हात छ? श्रीमती सुषमा स्वराजजीको। हामी आभारी छौँ। किन आभारी छौँ भन्दाखेरि सुषमा स्वराजजीले जब सुभाष घिसिङजीको कुरा सुन्नुभयो, जब सुभाष घिसिङको दलिल जब हाउसमा स्ट्यान्डिङ कमिटीमा जब आपाले आफ्नो कुरा राख्नुभयो, त्यति बेला सुषमा स्वराजले मुन्टो हल्लाएर भन्यो, यस घिसिङजी जो आप बात कर रहे हैं सही है। घिसिङजीको कुरालाई उहाँले मान्यता दिनुभएको थियो। तर यो देशमा जब तपाईँ हाम्रो कुरा आयो, हामी सधैँ भन्छौँ नि आपाले त ल्याइदिएकै हो, दिनुभएको हो। अब अहिले पनि भन्छ हाम्रो साथीभाइहरूले, बाटोमा जहाँ भेट्दा पनि भन्नुहुन्छ, जे गर्दा पनि भन्नुहुन्छ, दिल्लीले कहिले दिन्छ, 26 त आउन आँट्यो, 26 अगाडि गर्छ होला नि, बात हुँदैछ तपाईँको अध्यक्षसँग बात भयो, दिल्लीले के भन्दैछ, सबैको चर्चाको विषय। मलाई पनि चर्चाको विषयमा अझै डुबेर चर्चा गर्नु मनपर्छ, हैन? त दिल्लीमा आपाले सधैँ भन्छ, आपाले भन्नुहुन्थ्यो, मिरिकको सम्भाषणमा भन्नुभएको थियो, न्याय त दिल्लीले दिएकै हो, कलकत्ताले पनि बोरा टकटकाएर दिएको, थाप्नेले नजानेपछि अब के गर्नु, चुने भाँडा ल्याएर we want Gorkhaland भनेपछि के गर्नु? सिक्स सेड्युल जस्तो व्यवस्थालाई थोत्रे जिटिएमा साटेपछि अझै दिल्लीले न्याय दिन्छ कि दिँदैन भनेर सोध्नु पनि आँट आएको। सिक्स सेड्युल जस्तो संवैधानिक व्यवस्थालाई फुटबल जस्तो लात्ती हानेर बाहिरबाट सुनको पलिस लगाएको थोत्रे सिल्भरको भाँडामा जिटिए थापेर ल्याएपछि अहिले पनि दिल्लीले न्याय दिन्छ कि भन्नु। तर यो मात्र होइन, यो एउटा पाटो हो राजनीतिको। अर्को पाटो म तपाईँहरूलाई बताउँछु। जसले पनि आपाको विरोध गरे, जसले सिक्स सेड्युलको विरोध गरे, दुई तीनवटा म तपाईँलाई उदाहरण दिन्छु। भारतीय राजनीतिमा टु बी प्राइम मिनिस्टर भनिन्थ्यो पूर्व राष्ट्रपति प्रणब मुखर्जीलाई। उसको राजनीतिक करियर जुन चढाव थियो, कङ्ग्रेसमा जुन दबदबा थियो उसको, उसलाई टु बी प्राइम मिनिस्टर भनिन्थ्यो। प्रियरञ्जन दास मुन्सी कङ्ग्रेसको भयङ्कर नेता, तर सिक्स सेड्युल दार्जिलिङको भाग्य बिगार्नुमा यी दुई नेताको अहम भूमिका थियो, भयङ्कर भाइटल रोल थियो। तर अचानक उसको राजनीतिक करियर सकियो। कङ्ग्रेसमा चर्चा हुँदा नहुँदा प्रधानमन्त्री मनमोहन सिंहलाई बनाएपछि प्रणब मुखर्जीको रोल सकिँदै सकिँदै राष्ट्रपति भवन पठाइदियो। लास्टमा मर्ने बेलामा त्यही कङ्ग्रेसको विरोध गरी बिचराको अन्तिम संस्कार भयो। प्रियरञ्जन दास मुन्सी 5 देखि 6 वर्ष कोमामा गयो, कोमामा न बोल्नु सक्यो, न उठ्नु सक्यो, न हिँड्नु सक्यो, कोमामा गयो। त्यत्तिकै उसको राजनीतिक करियर तुरेर गयो। यहाँ सिक्स सेड्युललाई साटेर जिटिए ल्याउने नेताको हालत, बाटोमा बेलुन पड्किँदा पनि पुलिस आइदियो भनेर भाग्ने भएको अवस्थामा पुग्यो। कसैले दिवालीमा पटेका पड्कायो भने पनि बाहिर निक्लेर उकालो फर्किएर ओह्रालो फर्केर हेर्ने अवस्थामा पुगिसक्यो। तर जेएनएलएफलाई तुर्छु भनेर आउने नेताहरू आफै तुरिँदै तुरिँदै गयो। जेएनएलएफ पूर्ण रूपमा शक्तिशाली भएर आउँदैछ। यो सत्यता हो। हामीमा त्यो ऊर्जा छ। अध्यक्षले जब 27 जुलाईमा घोषणा गर्नुभयो भारत सरकारले हाम्रो कुरा सुनेन भने हामी उनीहरूको अगेन्स्टमा, उनीहरूको विचारको विरुद्धमा कालो झन्डा लगाउँछौँ। बाटोभरि कालो झन्डा भयो, गाउँ घरमा कालो झन्डा भयो। दिल्लीलाई असर पर्यो कि परेन तपाईँलाई थाहा भएन होला, हामीलाई भित्रभित्र थाहा भयो। किनभने कोही बेला दिल्ली जानु पर्थ्यो, कोही बेला कहाँ जानु पर्थ्यो, हामीलाई थाहा थियो। अचानक राज्यको मुख्यमन्त्री दार्जिलिङ आउने, सिलगढी आउने कुरा भयो, कालो झन्डा त दिल्लीलाई देखाएको। तर प्रत्येक थानाहरूबाट, जग्गा जग्गाबाट, अफिसहरूबाट, सेन्ट्रल अफिसमा, एरिया एरियामा फोन आउनु थाल्यो, प्लिज कालो झन्डा चाहिँ अलिकति निकालिदिनुहोस्, मुख्यमन्त्री आउनुहुँदैछ। ठिकै हो। तपाईँ हामीले भने के गरेको गरेको अध्यक्ष बित्थामा कालो झन्डा लगाएको छ, लगाए पनि केही छैन। तर जुन दिन मुख्यमन्त्री आउनुभयो, पुलिसको आफ्नो सिभिक भोलिन्टियर लिएर टाढा लगाएर पनि बाटो खाली गराएर पार्टी अफिसमा हुन्छ कि कहाँ हुन्छ पुऱ्याइदियो। असर त्यहाँसम्म पर्छ। उहाँलाई देखाएको होइन, तर उहाँलाई असर पर्दैछ भनेदेखि दिल्लीलाई कति असर पर्यो, त्यसको प्रतिफल 2 अप्रेलमा ट्राइपार्टाइट मिटिङ राख्नु बाध्य भयो दिल्ली। तपाईँले भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ अध्यक्ष बोल्दैन भनेर। बोल्ने मात्रै नेता होइन नि त हो, बोल्नेलाई त वक्ता भन्छ। म जस्तै वक्ता, भाषण दिने, मिडियामा बोल्ने नेता भनेको कूटनीति गर्ने, कूटनीतिद्वारा आफ्नो लक्ष्यलाई फत्ते गराउने, त्यो कूटनीति, त्यो गुण, त्यो ज्ञान चाहिँ मन घिसिङमा कुट कुटले भरेको छ र उहाँ आज सफल छन् त। आज हेर्नुहोस् त, सबै पहाडमा भएको पोलिटिकल पार्टीको टार्गेट को हो? जेएनएलएफ। जेएनएलएफको एकैजना लानु पायो भने त्यो पार्टीले ढन्डर पिट्छ। जेएनएलएफको यत्रो ठुलो नेता आयो भने उसलाई किन साह्रो परेको? कारण यो पहाडमा जाति र माटोको लागि लडाइँ गर्ने भनेको एउटै मात्रै हरियो झन्डा हो नि त। दिल्लीले पनि बुझेको छ, कलकत्ताले पनि बुझेको छ, अनि कलकत्ताको खेताला गर्ने यहाँको नेताहरूले लुटेको छ। यो साह्रो छ। यस्तो खेतालाहरूसँग जोगिनुपर्छ। 2007मा प्रशान्त तामाङको नाममा खेताला जन्मियो, अहिले सोसियल वर्कको नाममा खेताला जन्मिँदैछ। जोगिनुहोस्, जोगिनुहोस्। यसरी जन्माउँछ सरकारले थाहा नपाइकन। दिल्लीबाट आएर सिक्स सेड्युल चाहिँदैन भनेन त, यहाँकै मान्छेलाई लगाएर सिक्स सेड्युल चाहिँदैन भन्यो। भोलिको दिनमा दिल्लीमा हुँदै गरेको स्थायी राजनैतिक समाधानको जब नक्सा अगाडि आउँछ नि, त्यति बेला पनि यहाँकै सोसियल वर्क गर्नेहरूलाई अगाडि लाएर यो चाहिँदैन भन्नु बेर लाग्दैन। अवस्था यस्तो छ। त्यसले गर्दाखेरि उहाँलाई भन्नुहुँदै थियो अध्यक्षसँग दिल्लीको जुन चाहिँ रिलेसन छ एकदम जाहिर छ, तपाईँलाई थाहै छ। उहाँ एनडिएको मिटिङमा पनि जानुहुन्छ, दिल्ली जाँदा केन्द्र गृहमन्त्रीसँग पनि भेट्नुहुन्छ, दिल्ली जाँदाखेरि कतिवटा कुरोहरू भेट्नुहुन्छ। हिजो अस्ति पूर्व राष्ट्रपति रामनाथ कोविन्दजीको टिम आउनुभयो, दार्जिलिङ पनि आउनुभयो। वान नेसन वान इलेक्सनको सपोर्टमा कतिवटा पार्टी छ भनेर त्यो आउँदाखेरि एनडिएको पार्टमा जेएनएलएफ प्रमुख मन घिसिङजीलाई पनि रामनाथ कोविन्दजीको टिमले भेट्नुभयो। अनि हामीले पनि वान नेसन वान इलेक्सनमा हाम्रो पनि समर्थन दियौँ। अब दिल्लीमा रिलेसन बनाउनु भनेको सजिलो होइन। दिल्लीको रिलेसन कस्तो हुन्छ, डिप्लोमेटिक। दिल्लीलाई गएर म यहाँबाट गएर यहाँ फल्नालाई भेट्छु भनेको जस्तो हुँदैन। आइएएस आइपिएसहरूको जुन चाहिँ जाल हुन्छ, आइबी डिआइबीहरूको जुन चाहिँ बुनेको बाटो हुन्छ, रहरले बनाएको बाटो पुलहरू हुन्छ, तपाईँ र हाम्रो यो नाङ्गो आँखाले देख्नु नसक्ने त्यो बाटोहरू हुन्छ। त्यस्तो बाटोहरूलाई बिस्तारै बिस्तारै पन्छाउँदै पन्छाउँदै जाँदा मात्रै पर्सनल लेभलमा कुरा गरेको मैले, व्यक्तिगत लेभलमा त्यस्तो बाटोलाई पन्छाएर पन्छाएर जाँदा मात्रै गृहमन्त्रीको ढोका खोलिदिन्छ। इन्डिया हो नि त, इन्डियाको वर्णन अहिले विश्वको शक्तिशाली देशहरूको नाममा आउँछ। त्यस्तो देशको गृहमन्त्रीसँग एउटा मित्रताको सम्बन्ध राख्नु सजिलो हो? सजिलो छैन नि। फलामको चिउरा चपाउनु जस्तो हो। तर त्यो चिउरा, त्यो ब्रिजहरू, त्यो जुन चाहिँ हर्डल्सहरू छ त्यसलाई पन्साएर पनि मन घिसिङ पुग्नुभयो त। कसरी पुग्नुभयो? आपाको आशीर्वाद र आपाको नाम अनि तपाईँ हाम्रो निष्ठा र निस्वार्थ भावनाले जो सताउँछौँ पार्टीलाई, त्यसको बलमा पुगेको हो नि त। त्यसले गर्दा 2 अप्रेलमा ट्राइपार्टाइट मिटिङ राख्नु सफल भयो त। कुटनीतिको कुरा म यहाँ तपाईँलाई गर्छु। 2006मा, 2005मा जुन चाहिँ चाहिँदैन भनेको कुराहरू लात लगाएर किसिम गरेर थोत्रे भाँडामा जिटिए थापेर गोर्खाको नेता भएर आफूलाई दर्शाउनेहरूले, सुभाष घिसिङको आइडियोलोजीको विरोध गर्नेहरूले 3 अप्रेल 2025 को दिन दिल्लीमा गएर आफूले ख्वाप गरेर थुकेको थुकलाई फेरि आफूले गएर चाट्नुपर्ने बाध्यता कसले बनायो? तपाईँ हाम्रो अध्यक्षको कुटनीतिले होइन। आपाले त भन्नुभएको थियो त, दिल्लीले पनि दिन्छ भनेदेखि यही दिन्छ, मैले जे गरिराखेको छु सुर्ता नगर्नु। जलपाइगुडी जाँदा, मतिगढ जाँदा सबलाई भन्नुहुन्थ्यो त, सबै मिलाइदिएको छु, थान थपनामा राखिदिएको छु, सुर्ता नगर्नु भन्नुहुन्थ्यो त। अनि अहिले दिल्लीले आएर त्यही कुरोहरू गर्दैछ त। अहिले आएर दिल्लीमा त्यही कुरो हुँदैछ।
अनि लाज पचाएर अहिले आएर के भन्छ, आप्पाले गरेको कुरो चाहिँ भन्नु सकेको छैन, तर बोडोल्यान्ड जस्तो चाहिँ हुन्छ है, तयार हो भन्दैछ। अब बोडोल्यान्ड माग्नु कसले सिकाएको? सुभाष घिसिङजीले। मैले भनेको होइन, बोडोको चेयरम्यान, आफ्नो चेयरम्यानले प्रमोद बोडोले नै भनेको हो। हामीले सुभाष घिसिङलाई हेरेर आन्दोलन गर्नु सिकेको। लद्दाखको चेयरम्यानले पनि भनेको, हामीले सुभाष घिसिङलाई हेरेर लद्दाख अटोनोमस काउन्सिल बनाएको। अनि अहिले आएर घर घरमा गएर कोठे बैठक गरेर बोडोल्यान्ड हुन्छ अरे, बोडोल्यान्ड जस्तो हुन्छ अरे। सिधै भन न, सुभाष घिसिङले जे बनाएको छ त्यही हुन्छ अरे भन न। आँट छ भने, हिम्मत छ भने भनेर देखाइदेऊ न। किन भन्नु सक्दैन? किनभने तिमी त्यही चिजलाई विरोध गरेर गोर्खाको नेता भएको, भैँटो बालेको हो। अब कागले रुपीको नक्कल गर्दाखेरि त्यसरी नै लड्छ नि त। बिचराको बुद्धि पुगेन। आइपिएस आइएएस भन्नेहरू के भएको अब त्यति बेला कुर्सीको पावर हो कि, तर त्यो उहाँहरू सरकारी मान्छेहरू हो। त्यो बनिँदाखेरि 2007मा विरोध हुँदाखेरि आइएएस आइपिएस रिटायर्ड अफिसरहरू गयो नि। मलाई जहाँसम्म याद छ भारतको हाइएस्ट अफिसरहरू हत्तपत्त रिटायर हुँदैन। उहाँहरूलाई भित्री रूपमा कहीँ न कहीँ सरकारले उहाँहरूलाई चलाइरहेकै हुन्छ, किनभने आइएएस आइपिएस भनेको हाइएस्ट ऱ्याङ्क हो नि त। उहाँको फिडब्याकहरू लिइरहेकै हुन्छ। त्यति बेला त्यही फिडब्याकहरू लियो होला, घिसिङजीलाई साइड लगाऊ, जो गोर्खालाई लथालिङ्गै बनाऊ, कुरा यति थियो। तर अहिले हाम्रो दार्जिलिङ सांसदजीले बार बार फोन गर्नुहुन्छ, यहाँ कतिजनालाई फोन गर्नुहुन्छ होला, अध्यक्षसँग बात माराइदिनुहोस्, बात गराइदिनुहोस्, एउटा गुड न्युज छ। म त मैले भने मलाई भन्नुहोस् न, म भनिदिन्छु भने, होइन अध्यक्षलाई भन्नुपर्छ। होइन म भन्यो भने म कसैलाई नभनिकन अध्यक्षलाई भनिदिन्छु, विश्वास गर्नुहोस्। होइन तपाईँले अध्यक्षलाई भन्नुहोस्, फोन अन गर्नु भने म बात मार्छु। मैले अध्यक्षलाई भने, अध्यक्षले भन्नुभयो भाइ तिमीले सोध न गुड न्युज छ भने, गुड न्युज छ भने ठिकै छ, राम्रो, एकदम राम्रो, हामी त त्यही सुन्नु पर्खिरहेको छौँ होइन। अनि त्यस्तो साँच्ची नै जातिकै लागि गुड न्युज छ भने चाहिँ राजु भाइले मात्रै किन र मलाई गृहमन्त्रीबाटै फोन आइहाल्छ। व्यक्तिगत गुड न्युज त अब उहाँलाई सुन्नु छैन नि त, जातिको गुड न्युज सुन्नु छ नि त। अनि मैले त्यो पनि खबर भन्दै जातिकै गुड न्युज छ भनेपछि हुन्छ एक दुई दिनमा बात मार्छ होला भनेर। तपाईँहरूले पनि बुझ्नुहोस्, अब यहाँदेखि उता त म फेरि उयो खोल्नु सक्दिनँ होइन। तर यो जातिलाई जति नै राम्रो गरे पनि कुनै किन श्राप लागेको हो कि के हो, बाटो त भङ्गालिन्छै भङ्गालिन्छ। बाटो यति राम्रो बनाइदिन्छ, कहाँबाट कहाँबाट चिप्लो बाटोमै जान्छ। अब यो जाति फेरि त्यस्तै हुँदैछ। अध्यक्षले त्यसै 45वटा 50वटा समष्टि बनाऊ भनेको होइन उसले त, होइन। दिल्लीले लिएर थपक्क लिएर थपक्क दिने त होइन नि त, डेमोक्रेसी हो नि त। अनाउन्समेन्ट भयो भने, दियो भने, तपाईँ हाम्रो अध्यक्षलाई बोलाएर नै घोषणा भयो भने पनि भोलि गएर साङ्गठनिक रूपमा त हामी त मजबुत बसेको हुनु पऱ्यो नि, थाप्नु सक्नु पऱ्यो नि, त्यो बोझ उठाउनु सक्नु पऱ्यो नि। त्यसको लागि तपाईँहरूलाई तयार बनाएको हो नि। तर तपाईँ हामीको मानमा के पसेको छ, 26 आउनु आँट्यो होला। त्यस्तो विधानसभा इलेक्सन त कतिवटा गयो गयो, चुनौती छ हामीलाई, सर्भाइभलको कुरा छ, सानो कुरो होइन। कतिवटा जग्गामा त हामी निमन्त्रण नै हुने अवस्था पनि छ। किन?
प्रत्येक बुथलाई 10 लाख दिँदैछ अरे भन्छ। अब म यहाँबाट त्यो पनि भनिदिन्छु, 10 लाख रुपियाँको गर्नुहोस्, बङ्गालभरिको बुथलाई दिएको अरे, कत्रो बजेट, बिल चाहिँ कसले गर्छ? कुद्दा कुद्दा हुने अवस्था हो। अहिले सबै खुसी भएर जाँदैछ, समाज समाज पो इन्भल्भ हुँदैछ त। अनि गोर्खाको दाम चाहिँ 10 लाख रुपियाँ हो। त्यति हो भने त सुभाष घिसिङजीले सिक्स सेड्युल ल्याइदिँदा त करोडौँ रुपियाँ ल्याइदिएको त अन्त, होइन? तर हाम्रो दुर्भाग्य हेर्नुहोस्, मैले किन हाम्रो जातिलाई चाहिँ चिप्लै बाटोमा जान्छ भने, अब हे भगवान महाकाल बाबा तपाईँले नै सद्बुद्धि दिनुहोस् भन्नु पर्यो। अब सुभाष घिसिङ जस्तो विभूतिलाई नचिन्नु, 4 क्लासमा 4 पल्ट फेल भएकोलाई नेता मान्नु, नेपाली भन्छ गोर्खा भाषा राम्रो बोल्नु नसक्नेलाई नेता मान्नु, सोसियल वर्कलाई राजनीति भन्नु अनि त्यसलाई नेता मान्नु, यो जातलाई सराप लागेको होइन त? बडो दुविधाको अवस्था छ। भारत सरकार पनि हेरेर गालामा यसो हात लगाएर सम्झिँदो होला मूर्खहरू भनेर। तर नसुर्ताउनु, अध्यक्ष मन घिसिङ सुभाष घिसिङको डिएनए हो। उसमा सुभाष घिसिङको गुण छ। उसलाई सानैदेखि सुभाष घिसिङजीले त्यो बाटोमा दोहोऱ्याएको हो नि त। बाउको छोरा चाहिँ बाउै हुन्छ भन्ने प्रमाण चाहिँ मन घिसिङले तपाईँ हाम्रो यो गोर्खा इतिहासमा प्रमाण गरेर देखाउँछ। त्यो दिन पनि आउँछ है साथी हो, आउँछ। आज भलै हामी यहाँनिर कम्ती छौँ होला, तर भोलिको दिनमा पार्टी अफिसमा तै छ र मै छ भनेर ठेल्ने दिन पनि आउँदैछ। तर होसियार, मुखौटा लगाएकोहरू पनि आउँछ है, मुखौटा लगाएकोहरू पनि आउँछ। हामी हो, मलाई याद छ, म दिल्लीबाट आउँदा नयाँ पहाडको राजनीतिमा मेरो साथी सन्दीप र म, अर्को साथी थियो, उहाँ अहिले बङ्गाली रहेको छ, नराम्रो केही भन्छ, यत्रो सानो रमा भाउजूले दिनेश दाजु भाउजूलाई आप्पाले बोक्ने ब्याग ल्याइमाग्थ्यौँ। अन्त गायत्री भाउजूले पकाएको खाना खायो, रमा भाउजूले पकाएको खाना खायो, बजारमा डुली बस्यो, अन्त चोक बजारमा मुस्किलले हामीले भाषण गर्थ्यौँ। अनि भन्थ्यो ला मान्छे छैन भन्थ्यो, तर हामी तिनजना बोल्नु थालेपछि सौदा गर्दै गरेको, बाटोमा हिँड्दै गरेको मान्छे सबै बाटोबाट ड्याममै भएर हाम्रो भाषण सुन्थ्यो अनि गुड भन्थ्यो, विपक्षीले भाइहरू हराउलाई भन्थ्यो, बाठे हुँदैछौ भन्थ्यो, होइन? त्यो स्ट्रगलबाट आज यहाँ आइपुगेको हाम्रो आज सबै जग्गामा आफ्नो सङ्गठन छ, समष्टि कमिटी छ, शाखा छ, प्रशाखा छ, हामी शक्तिशाली छौँ। यति हो, एउटा साइड पर्खिरहेको छ, एउटा समय, जे कुरो पनि समय हुन्छ, त्यो समयलाई नै हामीले सदुपयोग गर्नुपर्छ। त्यसले गर्दाखेरि यो गोर्खा नागरिकता दिवस भनेको सानो दिन होइन। आज यदि यो देशमा अरू कसैले यो उपलब्धि पाएको भए, आज बङ्गलादेशमै बङ्गालीहरूले यो उपलब्धि पाएको भए सिलगढीमा आज ढोल ढडारा पिटेर उत्सव मनाउँदै गरेको हुन्थ्यो। रोहिङ्ग्याहरूले यो कुरो पाएको भए ढोल ढन्डा पिटाइरहेको हुन्थ्यो। तर म यो पनि क्लियर भन्छु, रोहिङ्ग्या बङ्गलादेशीहरू अर्को देशको होला, कहाँको होला, हामी प्रवासी होइन। हामी चाहिँ आप्पाले भन्नुभएको हुन्थ्यो, हाम्रो इतिहास साक्षी छ, हामी चाहिँ यो देशमा प्रवासी भएर आएको होइन, हामी चाहिँ यो देशमा हाम्रो खोला नाला वन जङ्गल ढुङ्गा मुढा सबै सिमाना लिएर आएको है यो देशमा। तिमीले मान्छे मात्रै लिएर आएको होइन नि, हामी हाम्रो खोला नाला कुलदेखि लिएर संस्कृति संस्कार भाषा सब कुरो लिएर आएको यो देशमा। हामी सिमानाले आएको होइन, हामी सिमाना लिएर आएको हो।
त्यसले गर्दाखेरि यो नागरिकता दिवसको छुट्टै एउटा उयो छ। म तपाईँलाई भन्छु त, भाषाको आन्दोलन 71 देखि सुनेको हामीले। मोरारजी देसाईले त दार्जिलिङमै भनिदिएको यो विदेशी भाषा उता लैजा भनेर। जुन दिन 22 अगस्तको अकर्ड भयो, जुन दिन 22 अगस्तले हामीलाई एउटा व्यवस्था दियो, घरेटी दियो, त्यो दिनको उपलब्धिले हामीलाई नागरिकतामाथि स्पष्टीकरण दियो। त्यो नागरिकले स्पष्टीकरण क्लियर, उसको सिटिजनसिप क्लियर भएपछि चाहिँ भारत सरकारले 92 मा भाषालाई एट सेड्युलमा अन्तर्भुक्त गर्यो। यो सबको उपज चाहिँ 22 अगस्त 1988 सालको अकर्ड हो। त्यसले गर्दाखेरि यो एउटा ऐतिहासिक दिन, दिल्ली पनि आतुर छ, कलकत्तालाई पनि अब लाग्दैछ हामीले केही गर्नुपर्छ यो जातिको लागि। थाप्ने मान्छे चाहिँ ठिक हुनुपर्छ। जहिले पनि थाप्दा फेरि अमृतै किन नहोस्, होइन? दार्जिलिङ पहाडको राजनीति चाहिँ के भएको छ भने एउटा उखान छ, बिक र बिकुमा दुइटै उस्तै उस्तो हुन्छ। दार्जिलिङको राजनीति चाहिँ त्यस्तो भएको छ। दार्जिलिङीहरूले बुझ्नु पर्यो कि अब बिक खाने कि बिकुमा खाने। जे पार्टीले वकालत गरेको चाहिँ बिकुमाको हो। अब तिमीहरू खान्छौ भने बिक खानु छ भने पनि मलाई भन्नु केही छैन, बिकुमा खान्छौ भने पनि हामीलाई भन्नु केही छैन। मन घिसिङको राजनीति बिकुमाको राजनीति हो। चिन्ने काम यो जनताको हो, जनताको हातमा बल छ। यति नै भन्दै मेरो लामो भयो तपाईँहरूको अगाडि वक्तव्य, यति नै म भन्न चाहन्छु, बिक र बिकुमालाई छुटाउनुहोस्। दार्जिलिङे जनताले भाषा जेसुकै बोल्नुहोस्, नेपाली बोल्नुहोस्, गोर्खा बोल्नुहोस्, म त भन्छु गोर्खा भाषा बोल्छु भन्छु, तपाईँले भन्छ नेपाली भाषा बोल्छु भन्नुहुन्छ, मलाई मतलब छैन। तर तपाईँले तपाईँको नागरिकतालाई चाहिँ सठिक ढङ्गमा चिन्नुहोस्, जान्नुहोस्। यति नै भन्दै आप्पा सुभाष घिसिङको चरणमा कोटी कोटी नमन चढाउँदै मेरो वक्तव्यलाई यहीँ शेष गर्न चाहन्छु। जय गोर्खा, जय।